सम्पूर्णमा म रजनी गुरुङ र आजको मेरो भिडियो रहेको छ झुमर बनाउने तरिका। झुमर कसरी बनाउँछ म हजुरहरूलाई सिकाउने छु र मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र साथ र सपोर्ट पनि गरिदिनु होला र साथमा मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा पनि लेखिदिनु होला। झुमरको सामान देखाउन गइरहेको छु। दुई कलरको धागा रहेको छ, पिङ्क र ब्ल्याक कलरको, अनि कैँची, अनि यो क्रोसिया जुन हाम्रो यो सियोको काम गर्छ यसले चाहिँ, अनि माला, अनि हटगन र पुरानो चुराहरूलाई झुमरमा प्रयोग गर्न गइरहेको छु र हजुरहरूलाई पनि देखाउने छु कसरी बनाउँछ भन्ने बारे। अब चाहिँ म झुमर बनाउन गइरहेको छु। यो मैले यो दुई हातभन्दा माथि धागा लिएको छु, डबल धागा, र यो मेरो चुरा रहेको छ। यो चुरामा चाहिँ अब यसलाई चाहिँ जुन यो हाम्रो भाग रहेको छ यो भागलाई चाहिँ यसलाई चाहिँ यसरी गरेर यहाँबाट यसरी यसलाई धागालाई तानेर चाहिँ यसरी तान्ने र साथमा यो यसरी यसरी कसिन्छ र एउटा हातले यसरी समातेर चाहिँ यहाँबाट चाहिँ यसलाई यसरी यसरी बेटारिदिने र यसरी बेटार्दै बेटार्दै यो चुरालाई चाहिँ पुरा भागमा लपेटिदिने। मैले अहिले सुरु गरेको छु। सुरु गरेदेखिबाट चाहिँ यहाँबाट चाहिँ यहाँसम्म चाहिँ यसलाई बेटार्नुपर्छ। मेरो चाहिँ अब यो यहाँ जहाँबाट मैले सुरु गरेको थिएँ त्यहाँबाट चाहिँ यो अन्तिमसम्म आइसकेको छ र यसलाई अब अन्तिमसम्म आइसकेपछि देख्न सक्नुहुन्छ। अन्तिमसम्म आइसकेपछि चाहिँ यसलाई यसरी समातेर चाहिँ जुन यो हाम्रो यो हटगन रहेको छ यो हटगनले चाहिँ यसरी टाँसिदिने, यसरी टाँसिदिने र यसरी तानेर चाहिँ यसलाई चाहिँ डबल भागमा यसरी गरिदिने र काटिदिने। यहाँ देख्न सक्नुहुन्छ मैले यो तयार गरिसकेको छु र अब यसलाई रहेको धागा चाहिँ हल्का रहेको धागालाई चाहिँ यसरी काटिदिने, यसरी काटिदिने र हामीले फेरि अर्को फेरि यसलाई सिङ्गल धागामा चाहिँ फेरिबाट यो चुरालाई जुन हाम्रो यो भाग रहेको छ यसलाई चाहिँ फेरि लपेटेर चाहिँ यसमा यसलाई चाहिँ पुरा बन्द भाग गरिदिने र एउटा सानो फुल जस्तो आकारको देखिन्छ, देख्न सक्नुहुन्छ। यहाँ यसरी बाँधिदिने, यसलाई चाहिँ यसरी बाँधिसकेपछि देख्न सक्नुहुन्छ यहाँ। र अब यसलाई चाहिँ यसरी बाँधेर चाहिँ यो यसरी यसलाई चारैतिरबाट चाहिँ अब यसरी बेटार्दै बेटार्दै एउटा फुल जस्तो आकारको एउटा सेन्टर भाग बनाएर यसरी सेन्टर भाग बनाएर चाहिँ यसलाई यसरी लपेट्दै लपेट्दै चाहिँ एउटा स्टार जस्तो बन्छ र राम्रो देखिन्छ। एउटा फ्रेम जस्तो बन्छ यो चाहिँ। यसरी सेन्टर भाग गरेर देख्न सक्नुहुन्छ हजुरहरूले। चारैतिरबाट चाहिँ यसलाई पनि यसरी लपेटिदिने, यसरी लपेटिदिने देख्न सक्नुहुन्छ हजुरहरूले। म तयार गरेर देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो चारैतिरबाट यसरी चाहिँ यसलाई बेटारेर लिएर आएर एउटा यो स्टार जस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। र यो अन्तिममा भइसकेपछि चाहिँ यसरी बाँधेर फेरि यसलाई हल्का अलिकति धागा छोडेर यसरी काटिदिने र यसलाई बेटारेर चाहिँ फेरि यहाँबाट जुन यो हाम्रो यो प्वाल रहेको छ यहाँबाट यसको भित्रतिर लगेर यसरी चाहिँ यसलाई लपेटेर ताकि हाम्रो यो बेटारेको धागाहरू चाहिँ नछुटोस् भनेर चाहिँ यसरी लपेटिदिने र साथमा हल्का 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 बल लगाएर तान्नु होला हजुरहरूले, किनभनेपछि हाम्रो यो काँचको चुरा रहेको छ र फुट्ला भन्ने डर, त्यही भएर सो हल्का हल्का हातले तान्नु होला हजुरहरूले। यो झुमर हजुरहरूले क्रिस्टलको चुराबाट पनि बनाउन सक्नुहुन्छ, मेटलको चुराबाट पनि बनाउन सक्नुहुन्छ। मेटलको चुरा भनेपछि भाँचिँदैन है गाइजहरू, मेटलको चुरा भनेपछि भाँचिँदैन र काँचको चुरालाई चाहिँ अलिकति धेरै बल नलगाएर धागाहरू लपेट्न पर्ने हुन्छ। सो हजुरहरूले मेटलको चुराबाट बनाउँदा हुन्छ, राम्रो हुन्छ। र अब लास्टमा चाहिँ अन्तिममा यसरी लपेटिदिने, यसरी लपेटिदिने र यसैमा धागा यो हटगलियोले चाहिँ यसरी टाँसिदिने, यसरी टाँसिदिने। हजुरहरू देख्न सक्नुहुन्छ मैले यो तयार गरिसकेको छु। यसरी तयार गरिसकेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले।
हेर्न सक्नुहुन्छ। यो मैले चाहिँ यो कालो र पिङ्क कलरको बनाएको छु है गाइजहरू। हजुरहरूले मिक्स गरेर अरू कलरको पनि बनाउन सक्नुहुन्छ धागा म्याच गरेर। मैले चाहिँ यो कालो कलरको धागाले बनाएको छु। र अब चाहिँ जुन यो हाम्रो यो सेन्टर भाग रहेको छ, यो सेन्टर भागमा चाहिँ हामीले चाहिँ अब यो अलिकति हल्का ग्लु लगाएर चाहिँ यसमा चाहिँ बिचमा एउटा मोती टाँसिदिने, जसले हाम्रो झुमरलाई चाहिँ डेकोरेसनमा एकदम राम्रो देखाउँछ। देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, देख्न सक्नुहुन्छ हजुरहरूले। मैले यो सब तयार गरिसकेको छु, देख्न सक्नुहुन्छ। अब म यसलाई चाहिँ जोड्न गइरहेको छु र हजुरहरूलाई पनि देखाउने छु कसरी जोड्ने हो भनेर चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। अब म यसलाई चाहिँ जोड्न गइरहेको छु। सेन्टरमा चाहिँ हाम्रो यो यसरी यो तिनवटा भाग रहेको छ। यो तिनवटा भागलाई चाहिँ म अब जोड्न गइरहेको छु, हजुरहरूले पनि देख्नुहोला। यहाँबाट चाहिँ यसलाई चाहिँ हटगनले यसरी टाँसेर चाहिँ यसरी टाँसिदिने र सेन्टर भाग जस्तो बनाउने मन्दिर आकारको देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी यहाँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। मैले यो तिनटालाई चाहिँ अब जोडिसकेको छु र अब यसको मुनि चाहिँ फर्स्टमा एउटा, अनि त्यस पछाडि दुईटा, अनि त्यस पछाडि चाहिँ अब मैले यसको बिचमा यो कालो कलरको राख्न गइरहेको छु। कालो कलरको यस्तो बिचमा राखेर चाहिँ छेउ छेउमा पिङ्क कलरको राख्न गइरहेको छु। यसरी यसरी देख्न सक्नुहुन्छ हजुरहरूले, देख्न सक्नुहुन्छ। मैले अब यहाँ पहिला सुरुमा एउटा, अनि दुईटा, अनि तिनटा, अनि त्यस पछाडि चाहिँ अब फेरि अब चाहिँ यहाँबाट चाहिँ फेरि चारवटा बनाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ यहाँ दुईटा कालो र छेउ छेउमा चाहिँ पिङ्क रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, देख्न सक्नुहुन्छ हजुरले। मैले अब चाहिँ यहाँ चाहिँ चारवटा बनाइसकेको छु र अब चाहिँ यस पछाडि चाहिँ फेरि तिनवटा बनाउने र अब यहाँ बिच सेन्टरमा चाहिँ फेरि यो कालो अनि चाहिँ फेरि यो छेउ छेउमा पिङ्क कलरको चाहिँ अब चाहिँ हामी तिन भागको बनाउन गइरहेको छौँ। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ फर्स्टमा चाहिँ एउटा, अनि त्यस पछाडि चाहिँ दुईटा, अनि फेरि तिनवटा, अनि चारवटा, अनि फेरि तिनवटा। यसलाई पनि फेरि यहाँदेखि फेरि यसलाई फेरिबाट टाँसिदिने। मैले चाहिँ यो झुमर लगभग आधाभन्दा माथिको तयार गरिसकेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट सुरुबाट माथिसम्म देख्नुहुन्छ, माथिबाट तलसम्म देख्न सक्नुहुन्छ हजुरहरूले। मैले सुरुमा चाहिँ एउटा, अनि त्यस पछाडि दुईटा, अनि तिनवटा, अनि फेरि चारवटा, अनि पछाडि फेरि तिनवटा र दुईटा, अनि फेरि एउटा गरेर तयार गरेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले। र अब म यसमा झुमर माला हालेर एउटा झुमर बनाउन गइरहेको छु, जसले यसको सोलाई अलिकति फेरि राम्रो देखाउनेछ। र अब यो कालो धागा रहेको छ, जसले म एउटा झुमर बनाउन गइरहेको छु। झुमर बनाउँदैछु अब चाहिँ म, देख्न सक्नुहुन्छ हजुरहरूले। र यो कालो धागा रहेको छ, जुन यो हाम्रो चारवटा औँला बराबरमा यो धागालाई चाहिँ यसरी समातेर चाहिँ कम्तीमा 20 देखि लगेर 25 राउन्ड चाहिँ यसरी लगाउने। यो चाहिँ मैले स्वेटर बनाउने धागाबाट बनाउन गइरहेको छु, किनकि यो अलिकति मोटो हुन्छ। सो यसले चाहिँ अलिकति फेरि धेरै राउन्डको भएपछि चाहिँ अलिकति बाक्लोपन देखाउँछ। सो मिडियम साइजको बनाउन गइरहेको छु। र अर्को चाहिँ पातलो धागाको हुन्छ, त्यसले चाहिँ 30बाट लगेर 35सम्मको बनाउन सक्नुहुन्छ हजुरहरूले। यहाँ देख्न सक्नुहुन्छ। र अब यसलाई चाहिँ यसरी निकालेर हातबाट निकालेर चाहिँ जुन हाम्रो यो सेन्टर भाग रहेको छ, यो सेन्टर भागलाई चाहिँ अब चाहिँ कैँचीले काटेर हल्का हल्का माथि डोरी। मेरो यो झुमर पनि अब हल्का हल्का तयार हुन थालिसकेको छ। र अब जस्तो मैले यहाँबाट बाँधेर यसरी झुमर जस्तो बनाइरहेको छु। र साथमा चाहिँ जुन यो हाम्रो यो लामो छोटो धागा रहेको छ, यो लामो छोटो रहेको धागालाई चाहिँ बराबर सेपमा काटिदिने। देख्न सक्नुहुन्छ, म लामो लामो भएको सेपहरूलाई चाहिँ बराबरमा काटिदिने। यसलाई चाहिँ अब बराबर सेपमा काटिदिने यसरी चाहिँ, यसरी। जुन अब यो हाम्रो यो चाहिँ हल्का तयार भइसकेको छ। र अब जुन यो हाम्रो खाली भागको धागा रहेको छ, यसमा चाहिँ हल्का मालाले भरिदिने, राम्रो देखिन्छ।
राम्रो बनाउनको लागि चाहिँ माला लगाइराखेको छु यसमा। हेर्न सक्नुहुन्छ मैले अब यो तयार गरिसकेको छु। यो झुमरहरू पनि र यसरी तयार गरिसकेको छु, देख्न सक्नुहुन्छ। र अब म यसलाई चाहिँ हाम्रो यो चुराको झुमरमा जोड्ने छु। देख्न सक्नुहुन्छ यो झुमर पनि मैले तयार गरेको छु लगभग। र अब यसलाई चाहिँ यस्तो कोल्टे पारेर चाहिँ सेन्टर सेन्टर भागमा सेन्टर सेन्टर बनाउँदै यसरी जोड्दै टाँस्नुपर्छ। सेन्टर भाग बनाउँदै यहाँ म चाहिँ यसलाई चाहिँ यो झुमरलाई चाहिँ म टाँस्दैछु। देख्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरू पनि बनाउन सक्नुहुन्छ, एकदम सजिलो छ, देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ यसरी जोडिदिने र हामीलाई जहाँ जतिसम्म चाहिएको हुन्छ त्यतिसम्मको धागा त्यतिसम्म टाँसिदिएर चाहिँ यसलाई चाहिँ काटिदिने, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। र अब यहाँ चाहिँ दोस्रो भागमा टाँस्न गइरहेको छु। यसरी यहाँ र यहाँको लेभलमा बराबर गरेर टाँस्नु होला, ताकि उहाँ आउँदाखेरिमा लेभलमा सेन्टरमा होस्, ताकि तलमाथि नहोस्, बराबर बराबर सेन्टरमै होस् र राम्रो देखियोस्। देख्न सक्नुहुन्छ मैले यहाँ यो सबै जोडिसकेको छु। यसलाई चाहिँ उल्टा गरेर जोडिसकेको छु। र अब चाहिँ मैले चाहिँ यसलाई अब सिधा गर्नेछु। सिधा गरेपछि यसरी देख्न सक्नुहुन्छ हजुरहरूले, देख्न सक्नुहुन्छ मेरो यो लगभग तयार भइसकेको छ। देख्न सक्नुहुन्छ यो मेरो यो झुमरलाई देख्न सक्नुहुन्छ हजुर, झुमरलाई। र अब चाहिँ लास्टमा चाहिँ हाम्रो यो माथिबाट झुन्डाउने भाग जुन रहेको छ यसलाई चाहिँ फेरि यहाँबाट एउटा यस्तो सेन्टर भाग गरेर चाहिँ यसमा चाहिँ झुन्डाउनको लागि एउटा सानो डोरी पनि चाहिन्छ। ह्याङ्गर पनि बनाउनु पर्यो। यसरी लपेटेर चाहिँ यसलाई यसरी लपेट्ने र दुईतिर भागमा चाहिँ यसलाई यसरी छोडिदियो भनेपछि यसरी लपेटेर आउँछ अलिकति बाक्लो बनाउनको लागि। र यसलाई चाहिँ यसरी लपेटेर चाहिँ जुन हाम्रो यो सेन्टर भाग रहेको छ यो सेन्टर भागमा चाहिँ यसलाई टाँसिदिने, यसरी सेन्टर बनाउने, ताकि हाम्रो माथि भित्तामा टाँस्दाखेरिमा सेन्टर भागमा आओस्, तलमाथि चाहिँ नहोस्, बाङ्गो देखिन्छ। सेन्टर भागमा भएन भनेपछि बाङ्गो देखिन्छ। सो हामीलाई यसलाई सेन्टर भागमा बनाउनु पर्छ यसरी। अब हाम्रो यो तयार भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ देख्न सक्नुहुन्छ मैले यो तयार गरिसकेको छु, तयार भइसकेको है गाइजहरू, तयार भइसक्यो। अब चाहिँ मेरो भिडियो, मेरो झुमर पनि तयार भइसक्यो, हेर्न सक्नु।